त म सँगसँगै खोलामा हाम फाल्न सक्छेस्? म सगरमाथा चढ्छु, त म सँगसँगै सगरमाथा चढ्न सक्छेस्?
हजुर हजुर
मलाई म सँगसँगै सगरमाथा चढ्न सक्ने, म सँगसँगै भिरमा हाम फाल्ने, म सँगसँगै हिँड्न सक्ने केटी चाहियो, अब तँ के गर्छेस् भनेर उहाँको मुखबाट त्यस्तो आवाज सुनेपछि चाहिँ भयौँ भने दुई मुटु पर पानी बिना कुन माछी बाँच्छ र यो धरतीमा चन्द्र खसे नि। मेरो श्रीमान, मेरो सासू ससुरा, नन्द देवर कसैले पनि मेरो बाबुलाई कन्ट्याक्ट गर्न दिनुहुन्न, कन्ट्याक्टलेस गराउनुहुन्छ उहाँहरूले। हे हे दियौ पीडा दिँदै जाऊ अरू नि, पापी रहेछन् परिवारहरू नि, आउँछौ आउँदैनौ भो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैनौ। ढोका थुनेर रुँदै बस्थेँ, कतै बिख खाएर मरौँ कि, अनि कतै झुन्डेरै मरौँ कि, कतै काहीँ नजिकै खोला भयो त्यहीँ हाम फालेर मरौँ कि भन्ने सोच्थेँ। जन्मेको 8 महिनामा मम्मीसँग सुतेको अवस्थामा चाहिँ बामे सर्दै गएर अगेनामा जल्न पुगेँ।
हजुर
मैले कम्मरभन्दा उँधो चाहिँ पुरै आगाले डढेर अँगारै भइसकेको अवस्था थियो मेरो। चाहिँ तिमीले मलाई साथ दिएनौ भने चाहिँ म यहीँ मरिदिन्छु, म जिन्दगीभर बिहा नै गर्दिनँ, म कुमार केटा बस्छु, मलाई भगवान्ले तिम्रै लागि पठाएको हो, तिम्रो खुट्टा नभए पनि तिमीलाई म मेरो खुट्टामा हिँडाउँछु, खुट्टा मात्रै कमजोर छ, तिम्रो अरू केही कमजोर छैन, मलाई तिमी भए हुन्छ, मलाई अरू केही पनि चाहिँदैन संसारमा, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी। काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी।
नेपाल रैबार समय र खबर तपाईँ हेरिरहनु भएको छ। कार्यक्रमको नाम जीवनका रंगहरू हो र म उपस्थित छु दृष्टिविहीन जीवन बनिया। दर्शकबिन, यो समाजमा धेरै व्यक्तिहरू छन्, केही मनकारी व्यक्तिहरू पनि छन् जुन कि कमजोर भएका व्यक्तिहरूलाई उनीहरूको जीवनमा आएर उत्कृष्ट जीवन दिन्छन् अनि उनीहरूको ओठमा मुस्कान थपिदिन्छन् र त्यसको आयु पनि निकै लामो नै हुन्छ र त्यही व्यक्ति सधैँभरि हाँसी नै रहन्छ। त्यस्तो व्यक्तिहरू धन्यवादका पात्रहरू हुन् र तिनीहरूलाई हामी कहिल्यै पनि बिर्सिनु हुँदैन, जीवनदान दिने मनकारीहरूलाई। केही यस्ता व्यक्तिहरू पनि छन् जुन कि अपाङ्ग अथवा दृष्टिविहीनहरूलाई मैले माया गर्छु, मैले प्रेम गर्छु भनेर उनीहरूको जीवनलाई तहस नहस पारिदिने व्यक्तिहरू पनि यसै भिडमा छन् र यसै भिडमा सङ्घर्ष गरिरहनु भएको छ गायिका सुभद्रा पौडेल। आजको कार्यक्रममा मैले उहाँलाई निम्ताएको छु। यति बेला कार्यक्रममा स्वागत गर्छु सुभद्रा पौडेलजीलाई। सुभद्राजी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ, दिनचर्या कसरी चलिरहेको छ?
दिनचर्या त अब यत्तिकै चलिहाल्छ नि हैन, समय हो, बिस्तारै बिस्तारै अब इन्टरभ्यूहरू एक दुईवटा, गीतहरूको रेकर्डिङहरू, अब मान्छेहरूसँग भेटघाट गरेरै बितिरहेछ।
हजुर, पछिल्लो समयमा निकै नै भाइरल हुनुहुन्छ, सम्पूर्ण नेपालीहरूले चिन्नुभयो, कस्तो लाग्छ?
हजुर, खुसी लाग्छ, एकदम भित्रैदेखि एकदम खुसी लाग्छ। धेरैले त चिन्न बाँकी छ, थोरैले मात्र चिन्नु भएको छ, खुसी लाग्छ त्यसमा पनि।
कार्यक्रमको नाम हो जीवनका रंगहरू। मैले तपाईँलाई सोध्छु, जीवन कस्तो लाग्छ?
जीवन रमाइलो लाग्छ।
पहिले र अहिलेको जीवनमा फरक चाहिँ के छ सुभद्रा पौडेलजीको?
पहिला चाहिँ अब दुःख पीडा भन्ने कुरो केही पनि थिएन।
हजुर
अब आफू एक शारीरिक अपाङ्ग, त्यो पीडा त छँदैछ, त्यसलाई पनि भुलेर म चाहिँ अपाङ्ग हुँ भन्ने फिल मलाई आजसम्म कुनै दिन पनि भएन।
हजुर हजुर
किनकि मैले बाबा, मम्मी, दाई, भाउजू, दिदी, भिनाजु सबै आफ्नो परिवारको साथ, सपोर्ट, माया, हौसला पाएँ।
हजुर हजुर
त्यसमा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठान्छु।
हजुर
अब अहिलेको अवस्थामा चाहिँ विवाह भइसकेपछि चाहिँ श्रीमानले लत्याउनु भयो, श्रीमानको परिवारले लत्याउनु भयो।
हजुर हजुर
अलिकति पीडादायक समयलाई पार लाउँदै अहिले सङ्घर्ष गर्दै यहाँसम्म आएको छु।
हजुर। मैले त्यो कुराहरूलाई पनि जोड्नेछु। विशेष गरी तपाईँ जन्मिएको 8 महिनापछि शारीरिक अपाङ्ग हुनुभयो, उपचारहरू गर्नु भएन अथवा प्राकृतिक नै हो, के हो?
हजुर, जन्मेको 8 महिनामा मम्मीसँग सुतेको अवस्थामा चाहिँ बामे सर्दै गएर अगेनामा जल्न पुगेँ।
हजुर
मैले कम्मरभन्दा उँधो चाहिँ पुरै आगाले डढेर अँगारै भइसकेको अवस्था थियो मेरो।
हजुर
त्यसपछि मलाई वीर हस्पिटल ल्याइयो। वीर हस्पिटलमा चाहिँ खुट्टाहरू काम नलाग्ने भएपछि काटेर फ्याँक्नु पर्यो।
हजुर
हस्पिटल गएको हो, गएर पनि उपचार नलागेर काट्नु पर्यो।
हजुर। त्यति बेला तपाईँलाई हेर्ने दृष्टिकोण तपाईँको परिवारको अनि समाजको कस्तो थियो?
अब त्यतिखेर त म सानै थिएँ, मैले बुझ्न सक्ने अवस्थै थिएन।
हजुर हजुर।
बाबा मम्मीहरू आफन्तहरूले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो।
है, मैले जोड्न खोजेको जस्तै तपाईँ 3-4 वर्षको पनि हुनुहुन्थ्यो, त्यति बेला कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो मम्मी बाबाहरूले अनि त्यसै गरी समाजले?
मम्मी बाबाहरूले त एकदमै माया, साथ, सपोर्ट, हौसला दिनुहुन्थ्यो।
हजुर
तिमीले पढ्नुपर्छ, पढेर केही गर्नुपर्छ, अब खुट्टा नभए पनि दिमाग छ, तिमीले केही गर्न सक्छौ भन्ने एकदम हिम्मत दिनुहुन्थ्यो।
हजुर हजुर
मेरो दादा चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो, उहाँ शिक्षित पनि हुनुहुन्थ्यो। अनि दादाले चाहिँ बहिनीलाई पढाउँछु, पढाएर केही गराउँछु भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
समाजले त अब यो अपाङ्ग छ, यसले चाहिँ केही पनि गर्न सक्दैन, यसलाई चाहिँ किन स्कुल लिएर जान लागेको, यसलाई स्कुलमा लगेर पढाउने खर्चले त बरु अरू केही काम गरेको भए हुन्थ्यो नि, यसलाई कसैले बिहा पनि गर्दैन, त्यस्तै त्यस्तै अब दृष्टिकोण थियो।
हजुर हजुर हजुर। तपाईँ कसरी लभमा पर्नुभयो?
अब उमेर पुगेपछि, समय भएपछि, अब भनौँ न अब त्यत्तिकै अब आफ्नो मनले चाहेपछि अब कसरी परियो त्यो भन्नै सकिँदैन।
हजुर हजुर हजुर
अब अनुहार पनि राम्रो थियो, बानी व्यवहार पनि राम्रो थियो।
हजुर
म एक शारीरिक अपाङ्ग मान्छे, उहाँको साथ, सपोर्ट, माया, हौसला धेरै दिनुभयो, हेल्प पनि गर्नुहुन्थ्यो एकदमै धेरै।
हजुर हजुर
अनि जिन्दगीभरि साथ दिन्छु भन्ने उहाँको वचन थियो।
हजुर।
उहाँको त्यो वचनलाई नै मैले विश्वास गरेँ।
पर्पोज कसले गर्यो? पर्पोज कसले गर्यो, तपाईँले अथवा उहाँले?
उहाँले गर्नुभयो।
उहाँले गर्नुभयो, तपाईँले एक्सेप्ट गर्नुभयो। दाइले अहिले बिहे नगरौँ पछि गरौँला भनेर भन्नुभयो। अनि त्यसै गरी उहाँले तपाईँलाई मैले नचाहेमा कुमार नै बसिदिन्छु भनेर त्यसरी तपाईँलाई लैजानुभयो।
हजुर, म 10मा पढ्दै थिएँ।
हजुर
म बिहा गर्दिनँ, अब मैले घरमा गएर केही काम गर्न सक्दिनँ, हजुरलाई मैले जिन्दगीभर साथ दिन सक्दिनँ।
हजुर हजुर
अब गाउँमा गएर काम गर्न नसकेपछि त्यहाँ धेरै अप्ठ्याराहरू आउँछ।
हजुर
अब हामी भेट भयौँ, कुरा भयौँ, साथी भएर बस्न सक्छौँ।
हजुर
म बिहा गर्दिनँ हजुरसँग भन्दाखेरि चाहिँ तिमीले मलाई साथ दिएनौ भने चाहिँ म यहीँ मरिदिन्छु, म जिन्दगीभर बिहा नै गर्दिनँ, म कुमार केटा बस्छु, मलाई भगवान्ले तिम्रै लागि पठाएको हो, तिम्रो खुट्टा नभए पनि तिमीलाई म मेरो खुट्टामा हिँडाउँछु, खुट्टा मात्रै कमजोर छ, तिम्रो अरू केही कमजोर छैन, मलाई तिमी भए हुन्छ, मलाई अरू केही पनि चाहिँदैन संसारमा, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँको बोलीलाई नै विश्वास गरेँ मैले।
हजुर। तपाईँ निकै नै मिठो गीत पनि गाउनुहुन्छ, अगाडि नै भनिसक्नुभयो, मैले केही गीतमा आवाज पनि दिइसकेको छु। अहिलेका लागि एउटा गीत सुन्छौँ र यो प्रसङ्गलाई थप जोड्ने नै छौँ।
हुन्छ, मैले आफैले स्वर दिएको एउटा गीत छ, जीवन भाइले चाहिँ शब्द लेख्नुभएको, त्यस्तै गरी हजुर जीवन बगाले हुनुहुन्छ उहाँ, मलेसियामा हुनुहुन्छ, अनि अनुराग सुनार हुनुहुन्छ, उहाँ र मैले गाएको।
मेरो नाम रहेछ त। हजुर,
काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी। काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी। आफ्नै छु सुरमा आफ्नै छु तालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा। काली सानी म त गाउँघरकी छोरी।
निकै नै मिठो आवाज छ तपाईँको, निकै नै प्रशंसा गर्ने दर्शकहरू हुनुहुन्छ।
तपाईँको कति वर्षमा विवाह भयो?
मेरो 16 वर्षमा।
16 वर्षमा विवाह भयो।
हजुर।
जस्तै दृष्टिविहीन अनि त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै व्यक्तिहरूले आश्वासन दिन्छन्, मैले यो गर्छु त्यो गर्छु, अनि लास्टमा गएर जीवनलाई घर्न घाटको बनाइदिन्छन्। तपाईँले अलिकति पनि सोच्न सक्नु भएन यो आवाज मात्र हो अथवा यो भित्रको छुट्टै माया हो भनेर?
मैले त्यस्तो सोचिनँ, किनकि उहाँले धेरै गर्नुहुन्थ्यो मलाई होइन।
हजुर हजुर
अब म नक्कली खुट्टा लगाउँथेँ, मेरो खुट्टा भाँचिँदाखेरि मलाई हस्पिटलसम्म पुऱ्याउनुहुन्थ्यो।
हजुर
मलाई जुन ठाउँमा अप्ठ्यारो पर्यो त्यहाँनिर ठ्याक्कै भगवान बनेर आइपुग्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँको त्यो साथ, सपोर्ट, माया र हौसलाले गर्दा मैले यो आवाज नक्कली हो भनेर चिन्न सकिनँ। अहिले चाहिँ एकदम दुःख लाग्छ।
तपाईँले त्यो पवित्र प्रेम कति वर्ष जति पाउनुभयो?
10 वर्ष।
10 वर्ष जति पाउनुभयो। र त्यसै गरी 2072 सालको विनाशकारी भूकम्प जति बेला आयो र त्यसपछि तपाईँको प्रेम पनि त्यही विनाशकारी भूकम्प जस्तै बिस्तारै ओह्राली लाग्दै गयो। मैले यो भने कतिको सही हुन्छ?
हजुर, एकदम सही हो।
त्यति बेला कस्तो अनुभव गर्नुभयो जब तपाईँलाई उहाँले त्यो भूकम्प आइसकेपछि 6-7 दिनसम्म फोन गर्नु भएन र तपाईँलाई घर जा भनेर दबाब दिइरहनुहुन्थ्यो? त्यति बेला तपाईँ गाडी चढेर घर पनि जान थाल्नुभयो र गाडी जाम भइसकेपछि 2-3 महिनासम्म दिदीको घरमा पनि बस्नुहुन्थ्यो। कस्तो लाग्छ त्यो सम्झिँदाखेरि त्यो पलहरू?
एकदम दुःख लाग्छ, त्यो भन्नै सक्दिनँ म। दिदीको पनि घर होइन, दिदीको पनि रुम थियो।
तपाईँको शब्दसँग नै जोडेर मैले एउटा प्रश्न गर्छु, जिन्दगी आफैलाई कतिको बोझिलो जस्तो लाग्छ, के लाग्छ?
जिन्दगी बोझ लाग्दैन मलाई।
पहिला लाग्थ्यो कि लाग्थेन?
सुरुमा जुन बेला मेरो श्रीमानको साथ सपोर्ट पाएको थिइनँ मैले, त्यतिखेर चाहिँ एकदमै बोझ लाग्थ्यो, बाँच्नुभन्दा बरु मर्नु नै बेस जस्तो लाग्थ्यो।
हजुर हजुर हजुर।
अहिले चाहिँ मलाई
कस्तो कस्तो कुराहरू मनभित्र खेल्थे?
एक्लै कोठाभित्र ढोका थुनेर, झ्याल ढोका थुनेर रुँदै बस्थेँ। कतै बिख खाएर मरौँ कि, अनि कतै झुन्डेरै मरौँ कि, कतै काहीँ नजिकै खोला भयो त्यहीँ हाम फालेर मरौँ कि भन्ने सोच्थेँ। अनि फेरि त्यो सोच्दै गर्दाखेरि मेरो 1 वर्षको बच्चा चाहिँ त्यो खाटमा खेलिरहेको अवस्था हुन्थ्यो।
हजुर।
अनि बेला बेलामा मलाई हेरेर मामु भन्दै बोलाइरहन्थ्यो। अनि त्यो सोचाइलाई मैले त्यहीँ राखेर मैले मर्न हुँदैन, मैले केही गर्नुपर्छ, जसरी म दुःखमा पीडामा परेँ, म मऱ्यो भने त्योभन्दा बढी दुःख र पीडा मेरो नाबालक बच्चाले पाउँछ। त्यो बाउले त गल्ती गरिसक्यो, तर त्यो गल्तीको सजाय त्यो नाबालक बच्चालाई मैले दिनु हुँदैन भन्ने मेरो भित्री मनले भन्थ्यो र त्यो बाबुको मुख हेरेर नै म बाँच्ने एकदम सास निकाल्थेँ।
तपाईँले बन्द कोठाभित्र पनि बसे भनेर भन्नुभयो हो, मैले त्यही प्रसङ्गलाई जोड्छु। त्यसरी कति वर्ष जति बस्नु पर्यो विभिन्न मनमा कुराहरू खेलाएर आफ्नो जिन्दगीलाई अब कसरी अगाडि बढाउने, कसरी चल्ने, के गर्ने के नगर्ने भनेर त्यो सोच्ने क्रम लगभग कति जति भयो?
1 वर्ष।
1 वर्ष जति तपाईँ कोठामा बस्ने, रुने अनि कराउने जस्ता क्रियाकलापहरूसँग नै तपाईँ व्यस्त हुनुहुन्थ्यो।
हजुर,
अहिले पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरू विशेष गरी हुन त अहिले केही हदसम्म परिवर्तन भइ नै सकेको छ, अपाङ्गता भएका व्यक्तिहरूलाई सकारात्मक दृष्टिकोणले हेर्न पर्छ भनेर। तर अहिलेको अवस्थामा पनि सार्वजनिक यातायात मात्र नभएर विभिन्न सार्वजनिक स्थान र घरमा पनि अपाङ्गता भएका व्यक्तिहरू अपहेलित भइरहेको अवस्था छ। तपाईँको जीवनमा यस्ता गतिविधिहरूले स्थान पाए कि पाएनन्?
धेरै नै पाएको छ। मैले सुरुमै भनिसकेँ, घरमा चाहिँ मलाई सबैले साथ सपोर्ट।
होइन, काठमाडौँ आइसकेपछि
काठमाडौँ आइसकेपछि चाहिँ अब गाडी चढ्ने क्रममा एक त गाडी नै नरोक्ने, हामीले बैशाखी टेकेर हिँड्यो अथवा सेतो छडी लिएर हिँड्यौँ भने गाडी नै नरोक्ने, पहिलो त्यो एउटा समस्या भयो।
हजुर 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 हजुर
यदि गाडी रोकिहाल्यो भने पनि हामी चढ्दा चढ्दै गाडी चलाउने, हामी उक्लिसकेकै छैन नि त।
हजुर हजुर
अनि अझ चढिसकेपछि पनि हामी गन्तव्य सिटमा गएर नबसिकन गाडी चलाउने।
हजुर
कतिचोटि त म त गाडीमै लडेको छु।
हजुर
अनि अपाङ्ग सिट हुन्छ, त्यहाँ सपाङ्ग पुरुष सपाङ्ग महिलाहरू बस्दिने, म चाहिँ अपाङ्ग छु, मलाई चाहिँ सिट खाली गरिदिनुहोस् भन्दाखेरि तपाईँ हेर्दा त यस्तो राम्रो हुनुहुन्छ, बोल्दा त यस्तो बोल्नुहुन्छ, तपाईँ अपाङ्ग हुनुहुन्छ र भन्ने। म त कति बाँच्थेँ गाडीमा, मेरो खुट्टा देखाउँ खोलेर भन्थेँ, त्यस्तो त्यस्तो गर्थेँ।
हजुर हजुर
अझ केटा मान्छे भन्दा नि केटी मान्छेले चाहिँ नबुझ्ने क्या पीडा, केटी मान्छेहरू चाहिँ म नि बिरामी हो भन्दै बस्दिने क्या हेपेर।
हजुर हजुर
त्यस्तो मैले धेरै भोगेँ।
हजुर
अनि अहिले चाहिँ म प्रायः जसो गाडीमा हिँड्दिनँ, त्यही पनि अरूहरूलाई एकदम गाह्रो भएको अब भन्नुहुन्छ नि साथीहरूले, मलाई आज यस्तो भयो, मलाई उस्तो भयो भन्नुहुन्छ, एकदम दुःख लाग्छ।
हजुर हजुर हजुर
यसमा चाहिँ सरकारले विभिन्न रेडियो, टेलिभिजन, अनलाइन मार्फत अपाङ्गहरूलाई सुख सुविधा दिएको छु भनेर भनिरहेको अवस्थामा त्यसलाई चाहिँ लागू गरोस् भन्न चाहन्छु।
हजुर। अहिले पछिल्लो समयमा यो डिभोर्सको प्रक्रिया के भइरहेको छ? नेपाल रैबार समय र खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, अब डिभोर्सको केस मैले हालेको होइन, मेरो श्रीमानले चाहिँ मुद्दा गर्नुभएको, छोडपत्र गराइपाऊँ भनेर।
हजुर हजुर
अब उहाँले त्यस्तो मुद्दा हालेपछि म जानै पर्ने रहेछ, मैले प्रत्युत्तर दिएँ।
हजुर हजुर
त्यसपछि त्यही प्रत्युत्तरमै म रुबलिरहेको थिएँ।
हजुर
मैले प्रत्युत्तर बुझाउँदै एउटा सपाङ्ग पुरुषले एउटा अपाङ्ग महिलालाई विवाह गरेर 10 वर्षसम्म बिताएर अहिले घर न घाटको बनाउँछ भने त्यो पुरुषलाई अदालतले कतिसम्म उचित न्याय दिन्छ त, ऊ मार्फत मलाई के दिलाइदिन्छ त भनेर म अहिलेसम्म त्यसमै थिएँ भने अदालतबाट कस्तो प्रक्रिया आयो भने अब श्रीमानले चाहिँ गाउँको एक रोपनी जग्गा दिएर मलाई डिभोर्स गर्ने मौखिक रूपमा भन्नुभयो।
हजुर हजुर हजुर
म शारीरिक अपाङ्ग मान्छे, गाउँको एक रोपनी जग्गा, त्यो भिरसँग मेरो जिन्दगी चल्दैन कुनै पनि हालतमा। हिजो बिहा गर्छु, जिन्दगीभरि साथ दिन्छु भनेर ल्याइसकेपछि जिन्दगीभरि साथ दिन नसके पनि घाँस बाँस र कपासको व्यवस्था गर्नुपर्ने माग मैले राखेको छु।
हजुर हजुर
म घाँस बाँस र कपास माग्ने, मेरो श्रीमान बाटोमै खान्छु, बाटोमै सुत्छु, म केही दिन सक्दिनँ भन्ने दुईजनाको दुईतर्फी कुरा भएर अदालती प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। त्यो गन्तव्यमा अहिलेसम्म पुगेको छैन। मेरा धेरै आफन्तहरू, धेरै शुभचिन्तकहरूले चाहिँ मलाई अदालती प्रोसेस के भयो भनेर सोध्दै हुनुहुन्छ।
हजुर
मेरो दुःखमा अलिकति मलम लगाउनुलाई उहाँहरूले बुझ्दै हुनुहुन्छ। उहाँहरू सबैजनालाई अब अहिलेसम्म त्यो टुङ्गिएको छैन, गइरहेको छ निरन्तर।
हजुर।
कहिले टुङ्गिन्छ त्यो म भन्न सक्दिनँ अहिले।
अलिकति म तपाईँलाई पछाडि लैजान चाहेँ।
हजुर,
जब तपाईँको श्रीमानले भन्नुभयो अब मैले डिभोर्स दिन्छु भनेर, तपाईँले उहाँलाई सोध्नुभयो कि सोध्नु भएन, तपाईँले मलाई डिभोर्स किन दिँदै हुनुहुन्छ भनेर?
सोधेँ, उहाँले डाइरेक्ट भन्नुभयो, अब तिमी अपाङ्ग छौ, तिमीले केही गर्न सक्दैनौ, म चाहिँ सपाङ्ग केटीसँग विवाह गरेर अमेरिका जान्छु, बरु तिमीलाई पैसा पठाइदिन्छु, तिमी यहीँ छोरा पढाएर बस भन्नुभयो। मैले रुँदै उहाँको खुट्टा समातेर यस्तो नगर्नु, हिजो तपाईँले मलाई जिन्दगीभरि साथ दिने वचन दिइसक्नुभयो, अहिले यस्तो नभन्नु, यो एउटा मानवता होइन, यसरी मलाई नटुक्राउनुहोस्, मैले जति माया तपाईँलाई संसारमा कसैले पनि गर्दैन, गर्ला आफ्नो ठाउँमा, तर श्रीमतीले श्रीमानलाई गर्ने र श्रीमानले श्रीमतीलाई गर्ने त्यस्तो चोखो माया मान्छेले खोजेर पनि पाउँदैन, सात जुनी तपस्या गरेर पनि पाउँदैन भन्दाखेरि त म सँगसँगै खोलामा हाम फाल्न सक्छेस्, म सगरमाथा चढ्छु, त म सँगसँगै सगरमाथा चढ्न सक्छेस्, मलाई म सँगसँगै सगरमाथा चढ्न सक्ने, म सँगसँगै भिरमा हाम फाल्ने, म सँगसँगै हिँड्न सक्ने केटी चाहियो, अब त के गर्छेस् भनेर उहाँको मुखबाट त्यस्तो आवाज सुनेपछि चाहिँ अनि म भित्रभित्रै एकदम भक्कानिएँ, एकदमै रोएँ।
हजुर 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 हजुर
अब कसलाई भन्ने त्यो अवस्थामा।
हजुर।
अनि त्यसपछि त मैले प्रश्न गर्दै छोडिदिएँ।
सुरुमा नाता जोडेर अनि सम्पूर्ण प्यासहरू तिर्खाहरू मेटेर किन मानसिक रूपले पुरै असक्षम हुने व्यक्तिहरूले किन त्यस्तो गर्छन् होला? यो मानसिक रोगी पुरुषहरूले र महिलाहरू पनि छन् कुनै कुनै, त्यस्तो किन गर्छन् होला? तपाईँलाई के लाग्छ?
अब त्यसमा चाहिँ अब मन हो मान्छेको, मन परिवर्तन हुँदो रहेछ।
हजुर हजुर
त्यहाँमाथि घर परिवार पनि अलिकति नबुझ्ने भएपछि त्यो आफसे आफ समस्या उत्पन्न हुँदो रहेछ।
हजुर। उहाँको परिवारसँग पनि तपाईँ जोडिनु भएको थियो, त्यति बेला रिक्वेस्ट पनि गर्नुभएको थियो, प्रत्युत्तरमा के आयो जवाफ?
हजुर, धेरै जोडिएँ मैले त उहाँको परिवारको सदस्यहरू एक एकजनालाई, मलाई बिहान खाए बेलुका के खाउँ, बेलुका बल्ल बल्ल छाक टार्यो भने भोलिपल्ट बिहान के खाउँ भन्ने अवस्थामा मोबाइलमा ब्यालेन्स हाल्दै उहाँको बाबालाई, मम्मीलाई, उहाँको अङ्कललाई, ठुलो बाबालाई, ठुलो बाबाको छोरालाई, उहाँको भाइ अमेरिकामा हुनुहुन्थ्यो भाइलाई, मैले उहाँको हर सदस्यलाई म कसरी अगाडि बढ्दा राम्रो हुन्छ, तपाईँको छोराले मलाई यस्तो गरिरहनु भएको छ, म यो अवस्थामा के गरौँ भनेर धेरै सरसल्लाहहरू लिन खोजेँ।
हजुर हजुर
तर उहाँहरू कसैबाट पनि एकजनाले, उहाँको अङ्कलले चाहिँ मलाई वचन दिनुभएको थियो, यो घर परिवारको सदस्य हो तिमी, यो घर परिवारको सदस्य भएको नाताले, हाम्रो बुहारी भएको नाताले यो परिवारले जे खान्छ तिमीले पनि त्यो खान पाउनुपर्छ, यो परिवारको अंश तिमीले पनि पाउनुपर्छ भनेर मलाई सुरुमा बोल्नुभएको थियो।
हजुर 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 हजुर
जुन बेला मेरो आफन्तहरू छरछिमेकहरू बसेर भेला गरेर उहाँलाई बोलाउँदाखेरि उहाँ आइदिनु भएन।
हजुर।
त्यसपछि उहाँको त्यो चाहिँ बोली मात्रै रहेछ, व्यवहार रहन्छ। उहाँले चाहनुहुन्थ्यो भने दिन पनि सक्नुहुन्थ्यो उहाँ।
हामी एउटा गीत अझै सुन्छौँ दिदी, यसपछि म तपाईँका अन्य कुराहरू जोड्छु। तपाईँको समस्याहरू सुनिरहँदाखेरि मेरो मन भित्रभित्रै रोइरहेको छ। कता कता मैले सुनेको थिएँ पुरुषहरूले झ्याप्पै आँसु खसाल्न सक्दैनन् भनेर, साँच्चै त्यही नै कुरा शाश्वत हो कि जस्तो लागिरहेको छ। एउटा गीत हामी फेरि सुन्छौँ र अन्य कुराहरू पनि त्यसपछि पनि गर्नेछौँ।
हुन्छ, यो चाहिँ रमेश पिसीको शब्द हो अनि मैले र केशव सुनारले गाएको छौँ।
हजुर
यो पनि दोहोरी गीतै हो, यो पनि मेरै जीवनमा आधारित छ।
हजुर हजुर।
भयौँ भने दुई मुटु पर पानी बिना कुन माछी बाँच्छ र यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि, दुई मुटु पर पानी बिना कुन माछी बाँच्छ र यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि।
निकै नै मार्मिक गीत छ, सुन्दाखेरि टोलाइरहँ जस्तो। मैले पनि मेरो जिन्दगीका पछाडिका केही अंशहरूलाई सम्झिरहेको छु। तपाईँले गीत गाइरहँदा ती शब्दहरूले मलाई पनि झस्काइरहेका छन् बारम्बार। अब दिदी कुरा गरौँ, घरमा एउटा अबोध बच्चा छ, कति वर्षको रे?
5 वर्षको।
5 वर्षको एउटा अबोध बच्चा छ। तपाईँले केही समय अगाडि अफिसमा पनि काम गरिरहनु भएको थियो, निरन्तर छैन है अहिले?
हजुर, अहिले गरिरहेको छु।
अहिले पनि गरिरहनु भएको छ। केही बेर ग्याप पनि भएको थियो।
हजुर, अहिले पनि ग्याप हुन्छ। अब 28 गते अदालत जानुपर्छ, त्यो दिन म बिदा लिएर जान्छु, फेरि फागुनको 21 गते।
हजुर हजुर। पुग्छ दिदी त्यो छोरो पाल्न? काठमाडौँको यति महँगो कोठा भाडा छ, पानी किन्यौ, सबै किन्नुपर्ने, पुग्छ?
पुग्दैन, धेरै गाह्रो हुन्छ। मैले त कति रात त मैले त्यो 5 रुपियाँको पार्लेजी बिस्कुट र पानी मात्रै खाएर बिताएँ मैले र मेरो छोराले।
हजुर
त्यस्तो त्यस्तो अवस्था आयो। अहिले बाबु मसँग छैन, अहिले लगभग 1.5 वर्ष जति भयो उसको बाबासँगै छ।
हजुर। तपाईँको छोरालाई पनि खोसिएको थियो।
हजुर, बाबुलाई रुवाउँदै उहाँले लिएर जानुभयो जबरजस्ती।
हजुर।
अनि उता बाबु रुँदै गयो, यता म रुँदै बसेँ। मैले सोचेँ अब ऊ सानो छ होइन, अब भोलि सोच्न सक्ने बेला भएपछि त यस्तो आमाले मलाई जन्म दिएको हो, मेरो आमा हो भनेर पक्कै कुनै दिन फर्केर आउनेछ भन्ने आशमा छु।
बाबुले न त मम्मीको नै माया पायो धेरै समयसम्म, न त बाबाको नै माया पाउन सकिरहेको छ। मैले भन्न खोजेको ऊ दुइटै बिना तडपिरहेको छ, मम्मी बिना पनि बाबा बिना पनि।
अनि के छ, छोरालाई ल्याउने तयारी केही छ कि ऊ के भन्छ भन्दाखेरि पछि मम्मीलाई सम्झिएर फर्किएर आयो भन्ने नै छ, के छ?
मैले अदालतमा चाहिँ छोराको कस्टडी आफै लिन्छु भनेको छु।
हजुर
अनि मेरो वकिलहरूले चाहिँ तिमीले कसरी पाल्न सक्छौ त, तिमी आफै शारीरिक अपाङ्ग छौ, तिमी केही काम गर्न सक्दिनौ, यस्तो अवस्था छ तिम्रो, तिमी आफै घाँस बाँस र कपासको लागि भौतारिरहेको छौ, बच्चालाई ल्याएपछि पढाउनु पर्यो, खाना दिनु पर्यो, लाउन दिनु पर्यो, तिमीले कसरी पाल्छौ भन्दै हुनुहुन्थ्यो। म एउटा आमा हुँ, जनावरले त एउटा बच्चा पालेको छ, म त मानव हुँ, मैले सक्छु मेरो बच्चा पाल्न भन्ने प्रतिक्रिया दिएको छु मैले।
हजुर हजुर। कतिको हजुर हजुर हजुर, कतिको साथ सहयोग पाइरहनु भएको छ दिदी?
साथ सहयोग त धेरै नै पाएको छु।
हजुर
यसलाई अब साथ सहयोग माया हौसला त मलाई अहिलेसम्म दिइराख्नु भएको छ, एकदमै धेरै हुनुहुन्छ उहाँहरू, देश विदेश नेपालमा पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
हजुर जस्ट हजुर हजुर। यो केसलाई मिलाउने प्रयासहरू गरिए कि गरिएन? जस्तै यो त केस भनेको एउटा ठुलै केस हो, तपाईँले घाँस बाँस कपास भनेर दौडिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ।
हजुर।
यो केस अब यत्तिकैमा गराइदिउँ अथवा केही पैसाहरू दिएर यसरी समाप्त गरिदिउँ भनेर देशमा हरेक समस्याहरूमा चलखेल हुन्छ नै, तपाईँलाई थाहा होला। त्यस्तो भएको तपाईँले महसुस गर्नुभयो कि नै?
पहिला महिला सेलमा चाहिँ त्यस्तै नै भएको थियो।
हजुर, के भएको थियो?
मैले महिला सेलमा चाहिँ अब माना चामल भराइ पाऊँ भनेर निवेदन पेस गरेको थिएँ।
हजुर
त्यहाँ चाहिँ 10,000 दिन्छु महिनाको, मेरो श्रीमती हो, मेरो बच्चा हो, मैले गल्ती गरेको हो भन्ने स्वीकारेर महिनाको 10,000 दिन्छु भनेर जो साइन गर्न ठिक पर्नु भएको थियो।
हजुर हजुर
त्यतिखेरै उहाँको ठुलोबाबाको छोरा रमेश तिमल सिन्हा, मेरो जेठाजु भनौँ न, अब नाता त लगाइसक्यो, अहिलेसम्म डिभोर्स भएको छैन।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ आएर त्यो सब रोकाइदिनु भयो।
कुराकानी हुन्छ श्रीमानसँग?
हुँदैन, लगभग बाबु लानुभन्दा अगाडि चाहिँ कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो बाबुसँग कुरा गर्नको लागि।
हुँदैन लगभग। हजुर
अनि मेरो नम्बर उहाँले ब्लक गर्नुभएको छ, मलाई फेसबुकदेखि लिएर सम्पूर्णमा मलाई ब्लक गर्नुभएको छ। मैले बाबु छौन्जेल चाहिँ कहिलेकाहीँ बाबु बिरामी पर्थ्यो होइन, अब मलाई नहेरे पनि त्यो त उहाँको आफ्नै रगत हो होइन, बच्चाको माया पक्कै लाग्छ होला भनेर मैले बाबु बिरामी हुँदा नि म्यासेजहरू गर्ने, बाबु बिरामी छ के गर्ने भनेर त्यस्तो गर्थेँ।
हजुर हजुर।
अनि अहिले त बाबु गइसकेपछि चाहिँ भेटेको भने अदालतमा हो, बोलेको पनि अदालतमै हो।
बाबुसँग कुराकानी हुन्छ कि हुँदैन? बाबुलाई जस्तो फोन गर्न दिनुहुन्छ कि दिनु हुँदैन तपाईँको श्रीमानले, के छ?
मेरो श्रीमान, मेरो सासू ससुरा, नन्द देवर कसैले पनि मेरो बाबुलाई कन्ट्याक्ट गर्न दिनुहुन्न, कन्ट्याक्टलेस गराउनुहुन्छ उहाँहरूले।
हजुर
यतिसम्म कि बाबुले उहाँहरूको मोबाइल समातेर 9841128601, मेरो बाबुलाई कण्ठ छ मेरो नम्बर, इङ्ग्लिसबाट पनि 9841128601 है भन्छ, एकदम छिटो उसले नम्बर कण्ठ पारेको छ।
हजुर
उसले कसैको मोबाइल देख्ने बित्तिकै 9841 नम्बर थिचिहाल्छ क्या मलाई फोन गर्नलाई। अनि ओहो बर्बाद भयो भनेर छट्ट मोबाइल खोसेर अनि बाबुलाई गाली गर्छन् रे, मलाई यसो गर्छन् मम्मी, त्यही भएर म तपाईँलाई भोलि पर्सि मेरो फोन भएपछि मात्रै गर्छु ल भन्छ।
हजुर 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 हजुर
अनि यो सुन्दा अब आमाको मन कस्तो हुन्छ व्यक्त गर्न नि सक्दिनँ।
हजुर
अनि म चाहिँ बाबु स्कुलमा होस्टेलमा त्यो पढिरहेको बेलामा चाहिँ ट्युसनको बेलामा चाहिँ ट्युसन पढाउने म्यामलाई कन्ट्याक्ट गरेर बाबुलाई भेट्छु।
हजुर
म्यामलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अरूहरू त्यो ठाउँमा अरूहरू म्याम हुनुभएको भएदेखि बाबु पढ्दैछ डिस्टर्ब नगर त्यस्तो त्यस्तो भनेर फोन राखिदिनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँले चाहिँ म जतिसुकै बेला मैले फोन गरौँ, म स्कुलमा उपस्थित हुने बित्तिकै बाबु मम्मी आउनुभयो भनेर भेट्ने मलाई वातावरण मिलाइदिनुहुन्छ। उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
प्रसवको पीडा आमालाई जति हुन्छ, सन्तानको माया पनि आमालाई त्यति नै हुन्छ। यदि बाबुले कुनै दिन यो प्रोग्राम अवश्य पनि हेर्ने रहेछ, यति बेला त्यो बाबुलाई तपाईँले के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, उहाँ भावुक हुनुभएको छ।
एकदम अब धेरै पढ्नु होइन, प्रगति गर्नु। मम्मीले तिमी जहाँ जुन ठाउँमा भए पनि मम्मीले सधैँ तिमीलाई साथ सपोर्ट गरिरहन्छु, जति टाढा भए पनि मेरो माया चाहिँ तिमीमै सीमित छ, तिमी भएर मात्रै म बाँचेको हो। जब तिम्रो अनुहार हेर्छु अनि मात्रै मलाई बाँच्ने आशा आउँछ, त्यति भन्न चाहन्छु।
दिदी नआत्तिनुहोस्, तपाईँको पछाडि हामी छौँ, सम्पूर्ण नेपालीहरू दर्शकबिन, मैले बाबुको कुरा गरिरहँदा दिदी भक्कानिनु पनि भएको छ। अनि दिदी, यो अब तपाईँको प्लान के छ अथवा तपाईँ जुन अहिले केस लडिरहनु भएको छ, सम्पूर्ण नेपालीहरूले विश्वभरबाट साथ दिइरहनु भएको छ, तपाईँले भने जस्तै घाँस बाँस कपासको व्यवस्था होला कि नहोला, के लाग्छ तपाईँलाई?
अब हुन चाहिँ पर्ने हो होइन, अब कानुनले पनि दिलाउँछ कि दिलाउँदैन मलाई थाहा छैन, तर त्यो मेरो श्रीमान भनाउँदोले चाहिँ मेरो केही पनि छैन, म बाटोमै खान्छु बाटोमै सुत्छु भन्दै हिँडेको अवस्था छ।
हजुर हजुर हजुर
अब केही पनि नभएको भए त 12-15 वर्षसम्म काठमाडौँ ठाउँमा बस्नै सक्दैन ऊ आफै।
हजुर
गाउँमा पनि जग्गा जमिन प्रशस्तै छ। अब मान्छेहरूले एकदम चिन्छन् उनीहरूको परिवारलाई, ठुलारेको खलक भनेपछि नचिन्ने मान्छे कोही पनि छैन। खेतीयोग्य जमिनहरू पनि प्रशस्तै छ।
हजुर
बाबुआमा गाउँमा बसेर कमाउने, जेठो छोरो र कान्छी छोरी काठमाडौँमा बसेर कमाउने, कान्छो छोरो र बुहारी अमेरिकामा बसेर कमाउने, त्यस्तो मान्छे म बाटोमै खान्छु बाटोमै सुत्छु भन्दै हिँड्नु अब के भन्नु, खै मलाई दिनुपर्छ भनेर त्यसो भनेको हो।
हजुर
अब जहाँसम्म लाग्छ पाउनुपर्छ, मैले त्यसको लागि नै लडिरहेको छु। अब हेरौँ, त्यो त मैले नै भन्न सक्दिनँ।
हजुर। हामी एउटा गीत अझै सुन्छौँ, यसपछि हामी लास्टमा पनि छौँ। मैले के कुराहरू तपाईँलाई सोध्छु अनि हामी बिदा माग्नेछौँ। हामी फेरि एउटा गीत सुन्छौँ।
हे हे दियौ पीडा दिँदै जाऊ अरू नि, पापी रहेछन् परिवारहरू नि, आउँछौ आउँदैनौ भो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैनौ। दिँदै जाऊ अरू नि, पापी रहेछन् परिवारहरू नि, आउँछौ आउँदैनौ भो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ।
निकै नै मिठो आवाज तपाईँको छ। मैले सायद 3 पटक भनिसकेँ होला है दिदी। प्रकृतिले तपाईँलाई सुरुमा ठग्यो, तपाईँ शारीरिक अपाङ्ग हुनुभयो, त्यसपछि विवाह गर्नुभयो, अलिकति केही सहज हुन्छ कि भनेर 10 वर्षसम्म साथ पाउनुभयो। त्यसपछि तपाईँलाई तपाईँकै श्रीमानले पनि ठग्नुभयो र अब उहाँको अवश्य पनि विवाह हुन्छ होला। तपाईँको श्रीमान अनि उहाँको जीवनमा आउने श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
मेरो श्रीमानलाई चाहिँ मलाई जसरी दुःख पीडामा मलाई जसरी रुवाइरहनु भएको छ नि, यसै गरी कुनै पनि केटी मान्छेलाई नरुवाउनु होला।
हजुर हजुर
म जुन पीडा मैले भोगेँ नि त्यो पीडा कुनै पनि नारीले नभोगोस् भन्न चाहन्छु।
हजुर।
र मेरो श्रीमानसँग विवाह गर्ने जुन महिला हुनुहुन्छ उहाँलाई चाहिँ अरूको घर भत्काएर आफ्नो घर बनाउन खोज्दाखेरि आफ्नो घर पनि भत्केला कि भनेर मान्छेले धेरै पटक सोच्नुपर्ने हुन्छ। मलाई छोडेर उसलाई बिहा गर्न सक्छ भने उसलाई छोडेर अर्कोलाई बिहा गर्न सक्दैन र त्यो पुरुषले नसक्ला भन्ने के ग्यारेन्टी? त्यही भएर सतर्क हुनुहोस् भन्न चाहन्छु।
अनि दिदी, दृष्टिविहीनहरू पनि छन्, शारीरिक अपाङ्ग पनि छन्, केहीले विवाह गर्ने सोच बनाउँदैछन् होला र केहीले लभ गर्ने सोच पनि गर्दैछन् होला, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब अलिकति कमजोर भएपछि चाहे त्यो दृष्टिविहीन होस् चाहे शारीरिक अपाङ्ग होस्, अलिकति कमजोर भएपछि अलिकति यसलाई चाहिँ जे गरे नि हुन्छ, जे भने नि हुन्छ भन्ने हेतुले मान्छेहरू एकदमै यसलाई चाहिँ जे गरे नै हुन्छ भन्ने हेतुले मान्छेहरूले फेक आइडी बनाएर फेसबुकबाट चाहिँ उसलाई युज गर्न खोज्छन्।
हजुर
त्यसमा चाहिँ आफै सतर्क हुनु जरुरत छ। किनभने म कुन ठाउँमा छु, मैले भोलि के गर्दा राम्रो हुन्छ, अहिले लभ गर्यो 1-2 वर्ष बिहा गर्यो पछि लङ लास्टिङ मैले सोचिनँ पहिला त अहिले पछुताएँ नि।
हजुर
त्यही भएर धेरै बार सोच्नुपर्छ। जिन्दगी बिताउन धेरै गाह्रो छ, दुई दिन रमाइलो गर्ने जस्तो होइन जिन्दगी भनेको। जिन्दगी जिउनको लागि धेरै सोच्नुपर्ने हुन्छ। त्यही भएर मान्छेले क्षणिकको लागि अनुहार हेरेर होइन, बोली वचन हेरेर विवाहको प्रस्ताव कसैले राख्छ भने त्यसलाई ठाडै अस्वीकार गर्नुहोला।
हजुर
आफ्नो भविष्य आफ्नो हातमा छ, सबैले आफ्नो भविष्य बनाउनुपर्छ भन्न चाहन्छु। यस्तै गरी जीवन भाइ जो आफू दुइटै आँखा नदेख्ने भएर पनि, आखिर दुईटा आँखा नदेख्ने, दुईटा खुट्टा नहुने, दुईटा हात नहुने पीडा त एउटै छ होइन, त्यो सबै भोगिरहँदा पनि मेरो पीडामा मलम लगाउनको लागि नेपाल रैबार अनलाइन मार्फत मलाई निमन्त्रणा गर्नुभयो।
रविवार हजुर
एकदम धेरै धन्यवाद दिन चाहन्छु जीवन बानिया भाइलाई।
कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्दछु।
हजुरलाई पनि एकदम धेरै धन्यवाद जीवन भाइ।
दर्शकबिन, आजको कार्यक्रममा मैले कुरा गरेँ सुभद्रा पौडेलजीसँग। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो तपाईँ लाइक, कमेन्ट अनि त्यसै गरी सेयर गर्न सक्नुहुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। अन्य एपिसोडमा फेरि पनि उपस्थित हुने नै छु। क्यामेरामा सपोर्ट गर्नुभयो महेश पाण्डेप्रति आभार प्रकट गर्दै कार्यक्रमबाट म दृष्टिविहीन जीवन बानिया बिदा हुन्छु। नमस्कार।